सरकारले ल्याएका 6 अध्यादेश संघीय संसदबाट स्वीकार नहुने अवस्था बलियो बन्दै जाँदा सरकार दबावमा परेको छ। अहिले प्रतिनिधि सभामा 2/3 बहुमतमा रहे पनि सत्ता गठबन्धनसँग राष्ट्रिय सभामा बहुमत छैन। फलत सरकारले संसद अधिवेशन नचलेका समयमा जारी गरेका 6वटा अध्यादेश अघि बढाउन सकिरहेको छैन भने यसैमा खेल्न सकिने आशामा विपक्षी दलहरू छन्। राष्ट्रिय सभामा बहुमतका लागि माथिल्लो सदनको पाँचौं ठूलो दल उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल निर्णायक देखिएको छ। यसबाहेक कि त माधव कुमार नेपालको एकीकृत समाजवादी वा नेकपा माओवादी केन्द्र नै फकाउनुको विकल्प छैन, जसमध्ये जसपा नेपाल सत्तामा नरहे पनि यो सरकारलाई विश्वासको मत दिएको पार्टी हो। यही कारण बढी आत्मविश्वासी देखिएका प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेशको बाटोमा अघि बढेका थिए भने अहिले उनले साथ समेत यादवकै खोजिरहेका छन्। तर आफ्नो पार्टी फुटाएको रिसमा रहेका उपेन्द्र यादवमाथि मध्य प्रदेशमा जनमतलाई मुख्यमन्त्री दिएर यो सरकारले अर्को धोका दिएको थियो। यही कारण आफ्नो मौका आएका बेला इगो साध्ने बाटोमा रहेका उपेन्द्रले पनि उपप्रधान सहित परराष्ट्र वा स्वास्थ्य मन्त्रालय मागेको चर्चा छ। तर अहिलेको सरकारमा यी दुवै मन्त्रालय काम देखाएका मन्त्रालय हुन् भने नेपाली काङ्ग्रेसको भागमा परिरहेको छ। त्यसमा पनि डाक्टर आर्जु राणालाई नै हटाउन सक्ने अवस्थामा ओली नरहँदा काङ्ग्रेसको आगामी महाधिवेशनमा महामन्त्रीको दावेदार दिन सक्ने तथा काम देखाइरहेका प्रदीप पौडेललाई हटाउन समेत सहज छैन। यसले सरकार सकसमा पर्दा माओवादीका उपमहासचिव वर्षमान पुनले एमाले अध्यादेश पास गराउन सहयोग मागेको खुलासा नै गरिदिएका छन्। यसले काङ्ग्रेस झस्कने अवस्था बनेको छ भने उपेन्द्रले पनि बार्गेनिङ भन्ने कुरा आफूबाट हुनै नसक्ने प्रस्ट्याएका छन्।
छी छी, यस्ता फोहोरी कुन फोहोरी मान्छेको कुरा ल्याउनु हो? यस्ता फोहोरी र फटाहा कुरा गर्ने मान्छेहरूको, प्रोपागेन्डा गर्ने मान्छेको पनि कुरा गर्ने कहीँ हामी सरकारमा जाने अहिले अवस्थामा छैनौँ। हामीलाई मन्त्रालय चाहिएन, देश र जनताको हितमा काम चाहियो। धेरैजना विज्ञसँग छलफल गरेर गरिरहेको छौँ। अब उहाँहरूको मिश्रित छ, कसैले काम चलाऊ भन्छन्, कसैले देश र जनताको हितमा छैन भन्छन्, कसैले सबै छन् र ती सुझावहरू विज्ञको लिएर हामी आफ्ना निर्णय दिन्छौँ।
हुन त अध्यादेशको विषयलाई काङ्ग्रेसकै एक हिस्साले समेत स्वीकार्न सकेको छैन। यसैको उदाहरण मन्त्री परिषदले गत पुस 26मा 5 अध्यादेश सिफारिस गरेकामा राष्ट्रपति रामचन्द्र पौडेलले पनि भूमि सम्बन्धी अध्यादेशलाई केही दिन रोकेर मात्र जारी गरेका थिए। पछि सत्ता जोगाउन मात्र यसलाई बोक्नुपर्ने निष्कर्षमा काङ्ग्रेस पुग्दा उपेन्द्रको असन्तुष्टि समेत यसैमा छ। जहाँ माओवादीसम्म नै गुहार्न एमाले अघि बढिसकेको यथार्थताका बीच यसलाई काङ्ग्रेसले सरकारको बाध्यताका रूपमा बुझ्छ कि खराब सङ्केतका रूपमा बुझ्छ, यसै भन्न सकिने अवस्था भने छैन। रोचक त के छ भने अध्यादेशमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत उपेन्द्रलाई सहयोग मागेका थिए, तर उपेन्द्रले उल्टै देउवालाई नै प्रधानमन्त्री अफर र लोकतान्त्रिक सरकारको सपना देखाएको चर्चा छ। यता प्रचण्डले पनि आफूहरू अब नेतृत्वको खेलमा नरहेको भन्दै फ्लोर खाली रहेको सङ्केत गरिसकेका छन्। त्यस्तै माधव कुमार नेपालले त समाजवादी मोर्चा बलियो बनाउन तथा विपक्षीको मोर्चा कस्न प्रचण्डलाई उक्साएका नै थिए। प्रचण्डलाई उनले सत्तारूढ गठबन्धन सकसमा रहेको देउवालाई फकाउने आफ्नो काम भएको विश्वास नै दिलाएको खबर समेत बाहिरिएका थिए। यी सबै घटनाक्रममा अध्यादेश छलफलका लागि पेश गर्न नसक्ने अवस्था आउनुले बलियो सरकार भएको सत्ता गठबन्धनको भाष्य कमजोर हुने अवस्था छ भने सरकार पेलिएको पक्का छ। यही कारण अध्यादेश निर्णयार्थ पेश गर्ने कदमबाटै सरकार तत्काल पछि हटेको छ।
पार्लियामेन्टमा सामान्य टेक्निकल इरर, त्यसलाई पनि सरकारले कानुन बनाउन चाहिँ मिच्यो भनेर प्रमुख सचिवले आएर यहाँ दिइसक्नुभयो। भनेको यो तरिका मिलिराखेको छैन। कतिपय कुरा सौहार्दपूर्ण ढङ्गबाट भइरहेका हुने कुराहरूलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मेरो आग्रह छ।
हुन त कसै गरी बोक्ने देउवाको बाटो र उपसभामुख हटाउने चर्चाकै बेला समेत पछि हटेको उदाहरणले सरकार अध्यादेशको विषयमा समेत पछि हट्न सक्छ। तर यसो भए ह्यारेसमेन्ट हुने देउवाको भनाई र माओवादीतिर एमाले पसारेको हातले सत्तामा हलचल भने ल्याइदिएको छ। यसबाहेक सामाजिक सञ्जाल सम्बन्धी विधेयकमै पनि काङ्ग्रेस प्रश्नको घेरामा छ, जसलाई लिएर प्रचण्डले संसदमै काङ्ग्रेसको वैचारिकीमाथि प्रश्न उठाउँदा काम गर्न नसक्ने सरकार स्थिर भएर मात्र के हुन्छ भन्ने बहस समेत चुलिँदो छ। अर्थात् पालो पुर्याउन मात्र सरकारमा बस्नुको औचित्य नभएको काङ्ग्रेसभित्रै समेत बहस रहँदा ओलीले सत्ता हस्तान्तरण गर्नेमा समेत एक तबका विश्वस्त छैन। यी जोखिम र प्रश्नका बीच देउवा नेतृत्वमा पुग्ने अवस्था मजबुत बन्ने र एमाले शङ्कास्पद काम गरिरहने अवस्था वर्तमान सत्ताका लागि भारी नपर्ला भन्न सकिँदैन।